अहिले चाहिँ हामी होटलमा छौँ। अनि अहिले चाहिँ यो ड्रेसहरू मैले भर्खर यो पेन काटेको। यस्तो छ गाइस हाम्रो बाटो त खत्तम भयो नि। गाइस हेर यहाँ चाहिँ एकदम म्याटर भएको छ, हामीलाई डान्स गर्न दिएको छैन। यस्तो यस्तो पर्खेको होइन हामी, के कहाँ चाहिँ अल्झिनु भएको छ त? What's up guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि कस्तो हुन्छ, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि यता म पनि सन्चै छु। अनि आज मसँग हुनुहुन्छ हाम्रो प्यारो दिदी। हेलो दिदी। अनि आज चाहिँ हामी कहाँसम्मको यात्रा दिदी? फिदिमसम्मको यात्रा। फाइनली हामी चाहिँ यहाँदेखि निस्किन लागेको छौँ। अब निस्किनु फाइनली यहाँ हेर्नु निक्लिन लागेको छौँ भन्दा पनि हुन्छ। अनि दादा र हाम्रो बिक्की चाहिँ उता अगाडि हुनुहुन्छ उहाँहरू। अनि अब चाहिँ हामी जाने है दिदी। हेलमेट जरुरी छ नि त, त्यही भएर हामी सिधै पम्प जानुपर्छ ल। अब यस्तो छ गाइस हाम्रो बाटो त खत्तम भयो नि।
यो के अरे जुत्ता यस्तो भइसक्यो अब त।
यस्तो खत्तम भयो कि छ्या, जुत्ता पनि खत्तम भयो। अरू त के म त पेन सार्छु।
मेरो पहिरो घर जस्तो यार, यो त पहिरो घर जस्तो।
त्यहाँ नबस गाइस, अलिकति अप्ठ्यारो भयो बाटो, एकदम धेरै अप्ठ्यारो छ यार। बाफ्रे त्यो बाटो बिग्रेर क्या, धन्न पानी चाहिँ परेको छैन भने।
यसरी कहिले पुग्ने त नि?
गाह्रो छ नि यसरी त।
सिद्धूको प्रोग्राम आज क्यान्सल गर्नु पर्ला जस्तो है गाइजहरू।
प्रोग्राम त क्यान्सल कुनै एनी how programme गर्ने हो नि होइन, जसरी पनि प्रोग्राम त गर्नै पर्छ गएर।
प्रोग्राम गर होइन, सक्नु पर्यो नि त नि।
अब हेर्नु के हुन्छ,
त्यही हो, अब यस्तै छ बाटो, नेपालको बाटो यस्तै हो।
खतम भयो।
मान्छेहरूलाई सानो प्रोग्रामले गर्दाखेरि चाहिँ
ओके गाइस, अहिले चाहिँ हामीहरू इलाममा आइसक्यौँ। कस्तो खराब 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 बाटो थियो। अनि यहाँ चाहिँ दिदीले चिया मगाउनु भएको छ। अनि दाईहरू चाहिँ अगाडि नै गइसक्नु भएको छ। हामी चाहिँ यहाँ चिया पिएर खाजा खाएर हामी चाहिँ लाग्नेछौँ यहाँ। फाइनली थुक्पा आयो। हाम्रो स्कुटर भएर पनि हामी यति फास्ट आयौँ कि हामी अहिले राकेमा छौँ। अनि बिक्की र दाई चाहिँ उता अझै 10 मिनट पछि नै हुनुहुन्छ अरे कि। हामी त अगाडि गयो भनेर सोचिरहेको थियौँ। यस्तो अप्ठ्यारो बाटो कि त्यहाँ तल त त्यो जुन माई खोलादेखि यता माई खोलाको बाटो, हजुरहरू आउँदाखेरि बुझेर आउनु होला राम्रोसँगले होइन। एकदम धेरै अप्ठ्यारो छ बाटो पुरै, अब ओभर धेरै गाह्रो भएको। अनि जसो तसो पार गऱ्यौँ। त्यहाँदेखि सिधै हामी त्यहाँ आएर खाजा खायौँ। अब यो यहाँ छौँ। अब सिधै अब यहाँ एउटा बहिनी आउनु लागेको छ भेट्न, ऊ पनि जान्छ सायद, जान्छ नै ऊ चाहिँ। अब आएर फिक्स मात्रै हुन्छ, ऊ आएर मात्रै फिक्स हुन्छ जान्छ कि जाँदैन भन्ने कुरा। अनि अब दादाहरूलाई पर्खिरहेको छौँ हामी चाहिँ। दिदी तपाईँलाई कस्तो लाग्यो बाटो?
म त थाकिरहेको छु नि अब, युद्ध जितेर आएछ जस्तो लाग्यो त्यो बाटोमा त।
यो
कहिले चाहिँ पिच भेटिन्छ, पिच भेट्दाखेरि त आमामा पुरै आइसमा पसे जस्तो भयो क्या।
पिच बेच्दा त सानो खुसी भएको त नि,
एक घन्टा लामो कच्ची बाटो नि एकदमै धेरै गाह्रो भयो क्या।
अति धेरै नि।
मेरो लागि त विषय युद्ध नै जितेर आएको जस्तो लागिरहेछ आज।
राइट हो, गाह्रो भयो नि।
त्यस्तो छ कि भाइ, दिदीभाइको यात्रा एकदम आज गाह्रो भयो।
हो एकदम गाह्रो। आज हाम्रो सबैको यात्रा अति अलिक धेरै। अहिले गएर त झन् म फिदिममा गएर डान्स गर्नुपर्ने। अहिले 2 बज्न लाग्यो, अब 3 बजी सायद पुग्छौँ हामी। त्यहाँ सेटअपहरू गर्छौँ हामी। डेकहरू केही फिक्स गरेको छैनौँ फेरि त्यहाँ गएर अब त्यहीँ अब फिक्स गर्नुपर्छ। फिक्स गरिसकेर अब त्यही होटलको डेकहरू हुन्छ होला, थालिहाल्ने। यस्तो यस्तो पर्खेको होइन हामी, के कहाँ चाहिँ अल्झिनु भएको छ तपाईँहरू?
हाम्रो भाइ के हो, के गएको अरे भाइ? के
गाई सिद्धू अनि फायर अनि राखे होइन, राखेमा सिद्धू फायर भएको अवस्था छ होइन, एकदम हेर्न सक्नुहुन्छ तपाईँहरू।
चाँडो छ, फायर भएको राम्रो हो क्या, राख्नुपर्छ।
अरू फायर भएको होइन, त्यो बहिनीलाई चाहिँ फोनै उठाउँदैन कस्तो गइसक्यो।
बहिनी गइसक्यो अरे हौ।
ल ओके ओके, त्यो फोन गर्दै गर्नु ल, हामी आयौँ ल।
के हो सिद्धूको राइडर खतरा रहेछ, सिद्धू राइडर हान्नुपर्छ।
अनि हामी कता सिद्धू राइडर होइन त।
ल हामी राखेमा चाहिँ भोलि प्रोग्राम गर्छौँ हो।
ओके ओके चलो। ओके गाइस, बाटो हेर्नु सक्नुहुनेछ, यस्तो दामी छ। अगाडि त बाटो एकदम खराब थियो होइन, अहिले चाहिँ हेर्नु माथि यस्तो दामी यो सिन हेर्नु न, लभली सिन। गाइस अहिले चाहिँ हामी यहाँ डेक मिलाउन आउनुभएको रहेछ दादाहरू, अगाडि नै आउनुभयो उहाँहरू होइन। अनि अहिले चाहिँ म यहाँ छु। कुन चाहिँ मिलाउन डेक कुन चाहिँ हो?
होइन उयो भन्नुभएको छ 2 घन्टा चार्ज थाम्छ अरे, अलिकति
2 घन्टा
2 घन्टा होइन 3 घन्टा पनि थाम्छ होला, तर
मिलाइदिनुहोस् न भनेको क्या।
कति रुपियाँ भन्नु?
तपाईँहरूले 1 घन्टा मात्र भन्दा चाहिँ पैसा पनि अलिक मिल्छ।
होइन
यति भन्दै हुन्छ, 800 भन्दै हुन्छ, दिँदा हुन्छ।
अलिकति मिलाइदिँदा हुन्छ नि।
हेलो
यत्रो टाढोबाट हामी कस्तो ट्राभल गरेर आएको, कति टाढोदेखि झापादेखि आएको।
हजुर, आलु छैन मसँग आज।
अरूतिर पनि गरिदिरहेको हुन्छु कि अनि हामी नर्मली भनेको चाहिँ 400-500 रुपियाँ पनि बिल गरिरहेको छु।
अहिले चाहिँ हामी होटलमा छौँ। अनि अहिले चाहिँ यो ड्रेसहरू मैले भर्खर यो पेन काटेको कैँचीले।
यो कपडा राख्नु भित्र
अनि ऊ चाहिँ एकदम साथी चाहिँ त्यो हुन्छ नि बेहुला केटी हेर्नु गयो जस्तो पुरा रेडी भएर आएछ होइन, खतरा तरिकाले। तिमीलाई किल्लर लुक्स छ। लु मुनि जाऊ, तिमी गरेको दादालाई काम सघाउ त म हालेर आउँछु सबै।
तिमी कपडाहरू राखेर आउँछौ?
त्यो तिम्रो कपडा कहाँ छ?
मेरो कपडा यहीँ छ सबै।
ओके ल म जाउँ तिमी, म हालेर आउँछु।
मेरो कपडा जम्मा सर्ट र मात्रै हाल्छु नि।
ऊ दिदीलाई धना दिदीलाई पैसा मागेर रिमोटको ब्याट्री किनेर हालिहाल त, यो माइकको ब्याट्री। अनि दाइलाई, प्रवेश दाइलाई कि त्यो बहिनीलाई पनि खोज्नु भनेर भन, त्यो सानो बहिनीलाई पनि खोज्नु भन। ओके, अनि अब चाहिँ म रेडी हुनु लागेको। रेडी भइसक्यो भन्दा नि यो लाउँछु, अब माथिबाट एउटा के लाउँछु, भेस्ट लाउँछु, बस रेडी। अनि आज चाहिँ यहाँ 5 बजीदेखि स्टार्ट गर्ने भनेर भनेको छौँ। अगाडि नै स्टार्ट 2 बजी स्टार्ट गर्ने, 3 बजी भनेर भनेको। आउँदा आउँदै एकदम धेरै बाटो 5 घन्टा बाइकमा के गाइस। अनि त्यहाँबाट राइडिङ गरेर बाटो यस्तो खराब, फेरि माई बाटोको, त्यो माई खोलाको बाटो। अनि अहिले चाहिँ अब 5 बजीदेखि स्टार्ट गर्ने, 4 त बजी, 4:30 भइसक्यो, अब आधी घन्टा अति छ।
अघि भाइको पनि हेरेको छु नि, जम्मै हेरेको छु नि भाइले त।
हामीले स्टार्ट गरिसक्यौँ फाइनली होइन डान्स गर्नलाई। अनि उता बहिनीले चाहिँ गाउँदैछ अहिले। गाइस होइन, यहाँ चाहिँ एकदम म्याटर भएको छ, हामीलाई डान्स गर्न दिएको छैन होइन, मतलब यसरी विदाउट पर्मिसन किन डान्स गरेको यताउति भन्दै हुनुहुन्छ उहाँहरूले, पुलिस प्रहरीहरूले। किनभने अब यति सानो प्रोग्राम गर्न त सायद अब यहाँको समाजहरूले चाहिँ हामीलाई एलाउ गर्नुभएको थियो। ओके गाइस होइन, अहिले चाहिँ हामी यहाँ अब फिदिममा गर्दै थियौँ, गऱ्यौँ हामीले 1 घन्टा 20 मिनट जति गऱ्यौँ। त्यस पछाडि चाहिँ हाम्रो प्रहरी सरहरूले हामीलाई अलिकति पर्मिसन लिन, विदाउट पर्मिसन गर्नु मिल्दैन यताउति भन्नुभएको थियो। ठिकै लाग्यो हामीलाई पनि, ठिकै हो, किनभने पर्मिसन बिना अहिलेको माहौल पनि त एकदम धेरै खराब छ नि त, त्यही कारणले गर्दाखेरि उहाँहरूले एकदम सही नै भन्नुभयो, हामीलाई सही नै लाग्यो। अब नेक्स्ट टाइमदेखि गर्दाखेरि हामी अलिक पर्मिसन लिएर नै गर्नेछौँ। अनि यहाँ चाहिँ हामी सबैजना हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ सबैजना। अनि अब चाहिँ हामी यहाँदेखि सिधै हामी कहाँ जान्छौँ, राकेमा जानेछौँ होइन।
राख्दैन अरे, राखी जाइँदैन अरे,
राके जाइँदैन होइन, यहाँदेखि राके बस्छौँ नि त।
राखी भोलि हो।
अब कहाँ बस्ने हो र?
अहिले उहाँ हो दाइकोमा बस्ने हो दाइले।
ए हाम्रो विनोद बास्कोटा सरकोमा हामी आज उहाँले, मलाई थाहा नै थिएन, उहाँहरूले फिक्स गर्नुभएछ।
अनि एउटा मनमा लागेको कुरा चाहिँ छ नि, मनमा लागेको कुरा चाहिँ छ नि।
ओ खतरा गोरो देखिन्छ त। अनि मसँग चाहिँ आज हुन्छ हाम्रो मिस पन्चु, welcome छ तिमीलाई मेरो भ्लगमा। अनि उसले चाहिँ मलाई एकदम धेरै सपोर्ट गरेको छ क्या यहाँ, किनभने डान्स गर्दाखेरि बिच बिचमा म एकदम धेरै गलेको थिएँ नि त। यस्तो मिठो स्वर मैले रियलीमा उसलाई देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ, खाली फोन हामी त्यो यसो बोलेको मात्रै थियौँ नर्मली हो।
इलामबाट है। भाइ चाहिँ तिमीलाई दमकदेखि सुनिरहेको छ।
ओ thank you, thank you so much, thank you so much brother, एकदम धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भयो होइन, हेरिदिनु भयो।
ल
दमकै होइन घर?
धमक नै हो। ल thank you so much, ल धेरै धेरै धन्यवाद।
support गर्छु नि तपाईँलाई।
मेरो मलाई
अनि यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ, टिप्स पनि उहाँलाई धेरै दिनुभएको छ होइन, टिप्स दिने अङ्कल हाम्रो टिप्स धेरै दिनुभएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो त राजकुमार तामाङ, डुमजान।
राजकुमार तामाङ, फिदिममा, हजुर फिदिममा यहीँ बस्नुहुन्छ है?
म एउटा शिक्षक पनि हो, एक्स शिक्षक।
म शिक्षक हुँ।
शिक्षक, उहाँ टिचर हुनुहुँदो रहेछ।
म चाहिँ बाहिर त छुइनँ।
हजुर हजुर, ए हजुर हजुर हजुर,
छोरा जापान छ, अर्को एउटा कोरिया छ, एउटा मलेसिया छु। यस्तै यस्तै गरिब छु कि मान्छे।
ओके। अनि
होइन, एकदम मनको धनी हुनुपर्छ।
उसले चाहिँ फेरि भोलि हाम्रो राकेमा पर्फर्मेन्स छ। अनि राकेमा चाहिँ हामी पर्मिसनै लिएर गर्नेछौँ मजाले होइन, हुन्छ?
एउटा गीत सुन्नुभएको छ नि?
राम्रोसँग पर्मिसन लिएर गर्नेछौँ।
सबैजना आउनु होला भोलि चाहिँ है। सिद्धार्थ आउँदैछ, भाइरल सिद्धार्थ एकदम सहयोगी मन
हो ए
र यहाँहरूले राम्रो कार्यक्रम ल्याउनु भयो,
बोकेको सिद्धार्थ चाहिँ तपाईँहरूको अगाडि तपाईँहरूको माझ आउँदै हुनुहुन्छ भोलि। अनि फेरि राखे चाहिँ मेरो आफ्नै गाउँ भएको कारणले सिद्धार्थ एकदम welcome मेरो तर्फबाट। एन्ड then सबैले धमदार welcome गरिदिनु होला।
ए thank you, thank you, thank you, thank you so much everyone. भोलि सबैजना आइदिनु होला, एकचोटि हेरिदिनु होला पर्फर्मेन्स जस्तो सुकै भए पनि, किनभने यो भनेको बाढी पीडितहरूको
अब हामी यहाँ एक
फेरि यस्तै नित्य चल्छ त्यहाँ
लागि हो। खास गरी मैले त अब डान्स मात्र गर्ने हो, उहाँले पनि पर्फर्मेन्स मात्र गर्ने हो। यो फन्डहरू चाहिँ हाम्रो ट्राभलिङ खर्चहरू कटेर चाहिँ सबै हामी गरिब दुःखीलाई नै जानेछ यो चाहिँ।
राखेमा अमर होटल भन्ने छ कि
हजुर।
सो हजुरहरूले हेर्दै गर्नु होला।
मेरो गाउँको केटा हो त्यो।
यहाँ चाहिँ हाम्रो टिकटक बनाइ हुँदैछ होइन, दामी तरिकाले। मलाई चाहिँ क्या फोनमा चाहिँ क्या बच्चा देखिरहेछ। अरू चाहिँ होइन गाइस, उसलाई चाहिँ मैले कफी मात्र खाएर जाउँ न भन्नु पनि मानेन होइन, ढिलो भएको छ ढिलो भएको छ भन्नुभयो।
ढिलो भएको छ होइन?
खोइ कहाँ जानुभयो उहाँ?
फेरि कता जानुभयो?
फेरि जानुभयो?
एकचोटि म कल गर्छु ल।
कल गर्नु। अनि अब भोलि चाहिँ हामी राकेमै भेट हुन्छ है हाम्रो नि।
हजुर, अँ राखेमा भोलि एकदमसँगले राखेमा भेट हुने।
ल ठिक छ, राम्रोसँग जानु है, ध्यान पुऱ्याएर।
खुसी लाग्यो, अब फेरि भोलि भेटौँला।
अब मलाई पनि धेरै खुसी लाग्यो, बाबा भोइस चाहिँ यस्तो राम्रो छ। मैले त्यो दुई तिनवटा भ्लगमा क्लिप पनि हालिदिएको छु कि सानो सानो, हेर्नु होला सबैजनाले।
अजिमा होटल अजिमा,
ल होटल अजिमालाई पनि धेरै धेरै धन्यवाद हो।
विमला बहिनी, विमला बहिनी।
Thank you so much दिदी, उहाँ तपाईँले एकदम धेरै हेल्प गर्नुभयो होइन। अनि हाम्रो विशेष गरी हाम्रो सर होइन, धेरै धेरै धन्यवाद।
मलाई चाहिँ धन्यवाद नदिनु।
अनि दाइलाई त मेरो दाइ हो नि त यो दाइ त
तिनवटा छ है यहाँ, 5 22 तिनवटा छ।
हो।
ए यहाँ लु,
के गेस्टहरू आउनु हो भने हजुरहरू 5 22 0 24 5 22 6 6 66 तिनवटा छ।
हजुर हजुर हुन्छ हुन्छ, एकचोटि यहाँ कन्ट्याक्ट गर्नु होला दिदीमा आएको बेला हजुरहरूले, एकदम धेरै राम्रो छ होइन। अनि एकदम धेरै सहयोग गर्नुभयो, किनभने बुफरदेखि लिएर हामीलाई बस्ने अनि हामीलाई लुगा चेन्ज गर्ने अब सबै थोक सुविधा गरिदिनु भएको उहाँहरूले होइन।
मेरो दाईहरू पनि ताप्लेजुङ जाँदै हुन्छ, म यहीँ पठाइदिन्छु ल।
अनि साथी, मेरो साथीको त के ब्रान्ड के तारिफ गर्नु मेरो साथीको, अनि म तारिफै गर्दिनँ उहाँको।
उहाँलाई चाहिँ एकदम अजिमा होटल टिमलाई चाहिँ एकदम धेरै धन्यवाद। मेरो तारिफ केही नगर, म तारिफ होइन, हामी जहिले साथीसँगै हो, सक्यो लङ्गोटिया हो।
अरे अनि हाम्रो यहाँ हुनुहुन्छ, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। ल धेरै धेरै धन्यवाद, कति धेरै के गर्नुभयो होइन, धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, एकदम धेरै खुसी लाग्यो। यस्तो गाह्रो भयो कि आज मेरो त खुट्टामा चोट लाग्यो क्या, मेन कुरा चाहिँ नङमा चोट लागेको छ, मैले नङ काटेको थिइनँ नि त, खुट्टाको हातको पनि काटेको थिइनँ, अहिले भयो, अहिले गएर काट्छु म।
भोलि गाह्रो हुन्छ।
नङ काट्ने त अब पाउँदैन होला यता। त्यो ब्याग यस्तो भारी छ यो ब्याग, आमा जाँदा पनि यो लुगा लिएर जानुपर्छ होइन। अब आफ्नै पर्सनल गाडी साडी भएको भए मजा आउँथ्यो होइन। अब दिदीको स्कुटर लिएर हिँडेको छु। अनि आज चाहिँ हामी कहाँ बस्ने दिदी?
विनोद बास्कोटाकामा पाहुना।
विनोद बास्कोटामा पाहुना बस्ने। अनि उहाँले चाहिँ आज उहाँकै घरमा बस्ने होइन आज, बवाल मजा आउँछ।
उहाँको घरमा।